जल जीवन मिसनको पानीको पाइप हेर्नुहोस् अवस्था घुम खासमलमा के गरेको न यो पानी जोडेको छ यसरी हेर्नुहोस् त, यी लु हेर्नुहोस् पानी।
कटिसक्यो, तर पानीको चाहिँ न पाइप आउँछ न पानी आउँछ न मुनि केही बनाइदिएको छ।
हजुर। न कल आउँछ। हजुर।
यस्तो प्रब्लम छ भाइ, के गर्नु अब, नेताहरू यस्तो गरिदिन्छ।
कति वर्ष भयो यो मुड्का हालेको?
2 वर्ष जति भयो।
2 वर्ष भएको।
हजुर।
कल सल केही पनि छैन, यत्तिकै मात्रै है।
छैन, के पनि छैन। हजुर।
यो चाहिँ हो अब उन्नति, जिटिएमा भएको उन्नति।
यहाँ तल मेरोपट्टि आउनुहोस् है।
डेभलपमेन्ट यही हो।
2 वर्ष भयो है।
ठुलो डेभलपमेन्ट हो यो।
जिटिएको विकास यो।
तर यो गर्ने मान्छेले चाहिँ कहाँको मान्छे आएर गाडेको त्यो पनि थाहा छैन मलाई।
हजुर।
धाँधली, यो प्रकारको घोटाला अनि यो प्रकारको भ्रष्टाचार आज घुम खासमलमा पनि भइरहेको छ। जल जीवन मिसनको पानी हेर्नुहोस् है, घुम खासमलमा जल जीवन मिसनको पानीको पाइप, जल जीवन मिसनको पानीको पाइप घुम खासमलमा यी यसरी यस्तो प्रकारले हेर्नुहोस् त, यो के हो यो? आमामामा, यो बर्मा लुटाई घोटालाको पनि एउटा लिमिट हुन्छ नि त, सीमा हुन्छ नि त। चोर्नु र खानु पनि, लुट्नु पनि जनतालाई, जनताले ट्याक्स तिरेको पैसा 18%, 9% बङ्गाल सरकारलाई, 9% सेन्ट्रल गभर्मेन्टलाई तिरेको पैसाको परिणाम चाहिँ जनताले सरकारबाट पाउने सहुलियत चाहिँ यहाँ हेर्नुहोस्, सरकारको सहुलियत देखाइदिनुहोस् त पाइप। यो के हो? यो लुकाएको कि चोर्नुको लागि पछि लगेर बेच्नुको लागि यसरी पाइप डल्लो पारेर लुकाएको कि के गरेको यो? यहाँ हेर्नुहोस् त, आमामामा, यो प्रकारको। अनि डिपार्टमेन्टले जुन प्रकारले ममता ब्यानर्जीले मुख्यमन्त्रीले एक्सन गरेको छ कन्ट्र्याक्टर्सहरूलाई, जुन प्रकारले क्यालकाटामा 150 जना कन्ट्र्याक्ट ब्ल्याक लिस्ट भयो, 19 जना अफिसियल्सहरू जो अफिसमा काम गर्नेहरू सोकज भयो। अनि आज जिटिएको मुखमा, अनित थापाको मुखमा चाहिँ किन मुला पसेको छ? किन यस्तो कुरामा त उनीहरूले इन्क्वायरी गर्दैन? अनि जुन प्रकारले अजय एडवर्ड्सले एउटा चिठी लेखेको थियो ममता ब्यानर्जीलाई, छिट्टो इन्क्वायरी हुनुपर्छ, छिट्टो यो जल जीवन मिसनमा जुन प्रकारले तपाईँले बङ्गालमा क्यालकाटामा एक्सन गर्नुभयो, पहाडमा पनि हुनुपर्छ, किनकि पहाडमा पनि बर्मा लुटाइ भएको छ, पहाडमा पनि डरलाग्दो घोटाला भएको छ भनेर एउटा चिठी लेखेको थियो। त्यो चिठीको आधारमा एउटा रिप्लाई आएको छ कि दार्जिलिङको superintendent of engineer PhD department, Lalkothi, PS, DM सबैलाई यसको एउटा कपी टु भएर प्रतिलिपि गइसकेको छ कि इमिडिएट एउटा इन्क्वायरी गर्नु र जल जीवन मिसनको पानीको इन्क्वायरी गरेर चाहिँ रिपोर्ट बुझाउनु भनेर गभर्मेन्ट अफ वेस्ट बेङ्गालले एउटा स्पेसल एउटा चिठी पठाएको छ। अनि त्यो चिठी अजय एडवर्ड्सलाई पनि आएको छ, तर आजसम्म त्यो रिपोर्ट पुग्यो पुगेन हामीलाई थाहा छैन, पब्लिक डोमेनमा त्यो आएको छैन। अनि डिपार्टमेन्टकोहरू ठाउँ ठाउँमा गएर इन्क्वायरी गरेको छ, त्यो कसैलाई थाहा छैन। सायद यहाँ त आएको छैन होला, डिपार्टमेन्टकोहरू त आएको छैन है।
कोही आएको छैन कोही आएको छैन आजसम्म।
अन्त हेर्नुहोस्, आजसम्म पनि डिपार्टमेन्टको मानिसहरू कोही आएको छैन यसरी एरिया भिजिट गर्नु। अनि आज हामी जुन प्रकारले एउटा जल जीवन मिसनको एउटा अजय एडवर्ड्सको टिम भएर काम गरिरहेको छौँ होइन, एउटा करप्सन, एन्टी करप्सन यो जल जीवन मिसनको निम्ति हामी काम गरिरहेको छौँ, एउटा कमिटी बनाएर, एउटा टिम बनाएर। अनि यो टिम आज हामी घुम खासमलमा आउँदाखेरि यो नतिजा भेट्यो, जनताको विकास, दार्जिलिङ पहाडमा भएको जनताको विकास चाहिँ यस्तो छ। यी पाइप हेर्नुहोस्, जल जीवन मिसनको यसरी लुकाएको छ पाइप, डल्लो पारेर। यो के गरेको? यो पाइप बेच्नुको लागि लुकाएको हो कि कसैलाई कमिसनमा मिलाएको छ कि पछि अलिक उयो भएर पाइप लैजा भनेको छ कि? तर ट्याङ्क बनाएको छ, ट्याङ्कबाट पाइप जोडेको छैन, यसरी पाइपलाई जङ्गलमा राखेको छ। हेर्नुहोस्, यो बडो दुःख लाग्दो हो। अनि डिपार्टमेन्टले एकदमै इनिसिएटिभ लिएको हुनुपर्छ। अब चाहिँ जनताले पानी पाएको छैन, इनिसिएटिभ लिएको हुनुपर्छ, नभए जल जीवन मिसनलाई लिएर चाहिँ आन्दोलन हुन्छ, पक्का पनि आन्दोलन हुन्छ।
जनताले पानी पाएको छैन, लगभग कटिसक्यो, तर पानीको चाहिँ न पाइप आउँछ न पानी आउँछ न मुनि केही बनाइदिएको छ।
हजुर। न कल आउँछ। हजुर।
यस्तो प्रब्लम छ भाइ, के गर्नु अब, नेताहरू यस्तो गरिदिन्छ। तर यो गर्ने मान्छेले चाहिँ कहाँको मान्छे आएर गाडेको त्यो पनि थाहा छैन मलाई।
हजुर।
कहाँको मान्छे आएर गाडी चिन्दा पनि चिन्दैन।
यो कति वर्ष भयो तपाईँको? यो 2 वर्ष नाग्यो है।
2 वर्ष नाग्ने नि, 2 वर्ष नाग्यो, नाग्यो, केही छैन।
यो मुनिपट्टि के पनि छैन, के गरेको यो तपाईँको? यो फेन्सिङ गरिदिएको जस्तो यहाँ
यो त फ्यान्सी यो गिलाइ त हिजो अस्ति भर्खर मैले बनाएको हो।
खास चाहिँ कुन यो हाइड्रेन?
यो
ए हाइड्रेन हो है, उयो चाहिँ जल जीवन मिसनको हाइड्रेन।
यो हजुर यो
आमामामा, लु हेर, यहाँ यस्तो प्रकारको हेलचेक्राइ र यस्तो प्रकारको लथालिङ्गाइ, यो जतिको ठुलो करप्सन र जल जीवन मिसनमा जस्तो ठुलो घोटाला चाहिँ काम भएको छैन। बर्मा लुटाइ भएको छ पहाडमा। सरकारले पनि, डिएमले पनि, अनि इन्जिनियर डिभिजनले पनि यो कुरालाई चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो चाहिँ सरकारले एक्सन गरिसकेको छ। ममता ब्यानर्जी, मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले खुदैले एक्सन गरिसकेको कुरामा चाहिँ आज डिएमदेखि लिएर जिटिए, अनित थापा होइन, Raju Bista, block engineer division, superintendent engineer PHE चाहिँ किन चुप लागेर बसेको? मिली भगत छ भने भन्नुहोस्, किन चाहिँ चुप? जनताको ट्याक्सको पैसा खाएर अलिकति भगवानको पनि, ईश्वर परमेश्वरको पनि डर बोक्नुपर्छ है। मरेर जानु छ सबै, लानु चाहिँ केही पनि छैन। खाल्टामा चाहिँ नि धन पैसा चाहिँ हालेर जाँदैन, गाडी बिल्डिङ घर चाहिँ हाल्दैन है। अलिकति पापको पनि डर बोका मोरा हो। थैत, यस्तो साह्रो हेर अम्बो, 2 वर्ष नागिसक्यो सरकार।
अब 2 वर्ष नागिसक्यो, पानी पनि अहिलेसम्म छैन। बसेको मुनि के अरे ग्राउन्ड पनि बनाइदिएको छ, त्यसै गाडै गयो बस, लुटाएर नि यो त। त्यतिकै राखेर कति उठाएर लग्यो, अब यो साइड लगेर राखिदिएको छ।
अब यो पाइपमा चाहिँ घाँस उम्रिसक्यो हेर्नुहोस्, अब अझै घाँस उम्रिन्छ यसमा, अर्को साल हराउँछ अब यो।
अब यो के युजलेस, काममा त छैन यसको। अन्त काममा आएको चिज नलाउँदैन,
यस्तो प्रकारको घोटाला, अब अमृतको 200 करोडभन्दा अधिक स्याङ्सन बजेट हो,
एक साइड राखेर एक तरफ घोटाला कहिले हुन्छ?
2200 करोड।
बुझ्नुभयो। तर अमृतको योजनाको आज गति, यहाँ पानी हेर्नुहोस्, पानी त जनताले पाएन, पाइपको यो प्रकारको।
अन्डर।
अनि पहाड दार्जिलिङ चाहिँ हामीले पहिला पनि भनेको थियौँ, दार्जिलिङ पहाड चाहिँ बर्मा लुटाइ, बर्मा लुटाइ भइरहेको छ। नेताहरूले आफ्नो भुँडी फुल्लाएर फुट्नु आँटिसक्यो, जनता चाहिँ सुकेको सुकेकै, जनताको घरमा चाहिँ पानी छैन। नेता भने फुल्यो, नेताको घरमा अब सबै अब छोराछोरीलाई आइफोन होइन, नेताको घरमा अब स्कर्पियो फर्चुनर, हिजोको दिनमा स्कुटीमा चढ्ने आज फर्चुनरमा चढ्नु थाल्यो होइन। हिजोको अब टिनको घर हुँदाखेरि आज टाइल्सको मार्बलको घर बनाउनु थाल्यो। तर जनताकोमा चाहिँ एक तुर्की पानी पुऱ्याएको छैन। यो प्रकारको घोटाला, यो प्रकारको घोटाला, यो प्रकारको घोटाला।
पानी मार्नु न हौ साथी हो, पानी मार्नु।
अनि यसको हामी पक्कै खुलासा गर्छौँ। एक महिना बादमा धेरै खुलासा हुन्छ। हामीले टेक्निकल कामहरू पनि गरिरहेको छौँ, पक्का पनि हुन्छ। अनि उहाँहरूलाई छोड्दैनौँ हामी, पानी जस्तो कुरामा घोटाला गर्नेलाई चाहिँ पटक्कै छोड्दैनौँ। पाइप कति वर्ष भयो यो?
अब भयो होला 1.5 साल भयो जस्तो भयो।
एक साल भयो। कति वर्ष भयो भनिदिनुहोस् न, यहाँ अलिकति
यो चाहिँ 1.5 साल जस्तो भयो।
भनिदिनुहोस् न यो पाइपको अवस्था।
हजुर
तिनको लग लाग्यो, तिनको लग लाग्यो यो लग्यो,
यो कति वर्ष भयो? 3 वर्ष भयो है।
हजुर।
यसरी राखेको पाइप।
यसरी चाहिँ फ्याँकिरहेको।
आमामामामामामा, लु हेर्नुहोस्, यस्तो अवस्था, वास्ता छैन यो पाइप यसरी।
गरिब मार यो, गरिब मार, गरिब मार।
हामीलाई यहाँ
के गरेको यस्तो यो? हेर्नुहोस् त, आम्बो।
सुन्नुहोस् कि हामीलाई भन्यो यो के अरे हाम्रो गाउँको सभासदले भन्यो कि तपाईँलाई यही पाइप यो
नेपाल सभासदको नाम चाहिँ प्रवस्कर ब्लोन।
हजुर उसले भन्यो कि हामीलाई जीआई पाइप टाटाको नम्बर 1 दिन्छु भन्यो।
अब उता अब चोरै त हो, हजुर चोरै त हो। अन्त आमामामा,
अनि आजको यो हो तपाईँको यो के अरे जीआई पाइप हो टाटाको यो हो। यो यस्तो हेर्नुहोस्, यो घर चाहिँ मेरो घरबाट लाँदा चाहिँ अरू मान्छेले एनओसी दिन्छ यो एक एक रूपमा।
दिँदैन दिँदैन दिँदैन।
अरू माथिल्लो घरमा हेर्नुहोस्, माथिल्लो गाउँलाई भेट्दैन यो पानी, यो माथिल्लो गाउँलाई भेट्दैन यो पानी, तल्लो गाउँलाई मात्रै भेट्छ पानी।
हजुर
यो मुली मुलीलाई मात्रै भेट्यो नि। यो मुली मेरो घर यहाँ माथि, अब म तपाईँलाई मेरो घरमा लान्छु, बाटोकै छेउमा छ।
अनि मैले रिक्वेस्ट गर्दा चाहिँ उसले भने स्कुलसँग पर्मिसन गरेँ, स्कुलसँग रिक्वेस्ट गरेर मैले एउटा ट्याङ्की दिनुहोस् न भनेर कुरा मलाई उसले भन्यो म दिन्छु बनाउनुहोस् भन्यो। मैले ट्याङ्की पनि स्याङ्सन गरिरहेको छु, तर आजसम्म केही कोही आएको छैन यो हेर्नु लागि।
हजुर,
हाम्रो मस्कर बनाउनु दियो, ओपनिङ शिलान्यास गर्दा त अब अन्डा के अरे उयो गर्नु
नरिवल
नरिवल
नरिवल फुटाउनु लागि त मलाई भन्यो, मैले फुटाइदिएँ। आज मैले मलाई अरू मान्छेहरूमा कति मलाई लाज हुन्छ मलाई।
पक्का।
अरूले भन्छ तपाईँ होइन के अरे नरिवल फुट्ने तपाईँ हो, अब आज नरिवल फुटेको के भयो फाइदा हुन्छ मलाई भन्छ।
हो तपाईँ चाहिँ यो एरियाको
म यो आजको योभन्दा पहिला चाहिँ यहाँको प्रेसिडेन्ट थियो,
तपाईँ
यही हेरेको हो, उयो घर हो, उयो प्रेसिडेन्ट समाज
होइन, तपाईँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ,
पहिला प्रेसिडेन्ट थियो, अहिले चाहिँ म यहाँको एडभाइजर छु, सल्लाहकार छु कि अहिले समाजको।
एडभाइजर यहाँको समाजको?
हजुर, म अझ कसैले नसुन्दा चाहिँ मैले सल्लाहकारले नै सबैलाई बोलाएर तपाईँहरूलाई पनि बोलाएर यस्तो तपाईँको यो दुःख पकाउँदैछु तपाईँलाई
हजुर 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 हजुर। यो त अब यो त अत्याचार हुने हो। हेर्नुहोस् न, पाइप जल जीवनको कति 2.5 वर्ष,
होइन।
अरे तिनको लग
अरे जस्तो भयो।
3 वर्ष यसरी पाइप हेर्नुहोस् न, पानी पाइपै जोडेको छैन।
टेक्यो।
यो के गरेको यो पाइपको यसरी गुन्टा गुन्टा यहाँ हेर त, आम्बो के गरेको यो? यो करप्सन नभएर के हो यो? अन्त यो घोटाला नभएर आम्मामामामामामा यसरी यी सबै यो खिच्नुहोस् त। थेत्तेरिका, बडो दुःख लाग्दो स्थिति रहेछ, बडो।
सर यता आउनुहोस् न।
2-3 मिनटमा गर्नु सबैजना।
अच्छा, नमस्कार सम्पूर्ण च्यानल हेर्नुभएको दर्शकवृन्दहरूलाई हामी घूम जोरबंगला पिपल्स अर्गनाइजेसनको तर्फबाट हार्दिक अभिनन्दन चढाउँछौँ। र खास चाहिँ आज यो प्रोग्राम चाहिँ किन गर्नु खोजेको हामीले, यो यहाँ हामी जल जीवनको प्रोग्राम छ, बाटोघाटोको प्रब्लम छ, पुलको प्रोग्राम छ, यहाँ समस्याहरू छ हाम्रो यहाँ गाउँमा खासमा 4 नम्बरमा। र हामीले अनेक पत्रचार गऱ्यौँ यो बाटोको लागि, यो पुलको लागि, तर कसैले पनि टेरी दिएन कसैले पनि नेताहरूले। र आज आखिरमा हामीले यहाँ भाइ पुकार भाइ हुनुहुन्छ, उहाँसित हामीले सम्पर्क गरेर घूम जोरबंगला पिपल्स अर्गनाइजेसनले उहाँसित सम्पर्क गरेर यो आवाज जो छ यहाँको हाम्रो खासमा 4को आवाज माथिसम्म पुऱ्याइदियोस् भन्ने हामी उहाँलाई हामीले रिक्वेस्ट गरेर उहाँ आउनु भएको छ आज। र उहाँलाई नै हाम्रो रिक्वेस्ट गरेर पुल पनि उहाँले नै बनाइदिन्छ होला भन्ने हामी पूर्ण आशा राख्छौँ हाम्रो खासमा 4को जनताहरू यहाँको। र पहिला पनि हामीले यसरी गर्दाखेरि पत्रचार नगरेको होइन बिचरा उहाँहरूले कहाँ कहाँ पत्रचार गर्नु, कहाँ कहाँ कुद्नुभयो उहाँहरू। म पनि कुदेको त्यसमा पुलको बारेमा, तर कसैले पनि सुनिदिएन यसको बारेमा। र आखिरमा उहाँ गाउँवासीहरूले हामी घूम जोरबंगला पिपल्स अर्गनाइजेसनलाई गुहार मागे हामीलाई, तपाईँहरू आइदिनुहोस्, हाम्रो कुरा सुनिदिनुहोस् हामी, र हाम्रो कुरा कसैले सुनेन, हाम्रो काम इन्कम्प्लिट छ भनेर। फेरि मैले कहाँ गुहार माग्ने होइन, हामी फेरि यहाँ पुकार भाइलाई सम्पर्क गरेर उहाँ आइदिनु भएको छ। उहाँलाई म बहुत बहुत स्वागत गर्न चाहन्छु र उहाँले नै अलिक यो काम अगाडि बढाइदिन्छ कि भन्ने आशा राख्दछु। Thank you.